सबैभन्दा पहिला हाम्रो नै हाम्रो परमेश्वर पिता पुत्र पवित्र आत्मा नै हाम्रो प्रभुलाई धन्यवाद भन्छौँ। अनि यो समयको लागि हाम्रो आदरणीय गुरुबाहरू, विशेष गरेर युसिएफको हाम्रो सभापति सचिवज्यूहरूलाई अनि सम्पूर्ण आदरणीय गुरुबाहरू मण्डली सबैलाई नै धन्यवाद भन्न चाहन्छु यो समयको लागि। अनि विशेष त प्रभुलाई धन्यवाद भएको होस्, फेरि पनि उहाँले यो मौका दिनुभएको छ। वचनमा जानुभन्दा अगाडि यहाँ एउटा कुरा चाहिँ सोध्नु मन लागेको कि हामी कतिजना चाहिँ युनाइटेड सङ्गति आजको दिन यहाँ सङ्गति आउँदै गर्दा म चाहिँ आज परमेश्वरको वचनलाई सुन्नको लागि गइरहेको छु भने कतिजना आएको छ? हामी अनेस्ट भएर अलिकति यस्तो हात उठाइदिनुहोस् न अलिकति। हुन्छ, धन्यवाद तपाईँहरूलाई। किनभने कतिजना अब हामी यहाँ युनाइटेडको सङ्गति छ भनेर आउँछौँ होइन। अनि धेरैचोटि हामीले हाम्रो चर्चहरूमा पनि हामी यही देख्छौँ कि अब हामी चर्च जानै पर्छ भन्ने प्रकारले खालि आइरहेको हुन्छ अहिले यो टाइमहरूमा। हामी परमेश्वरलाई भेट्न र परमेश्वरको वचनसँग हामी भेट्नको लागि हामी गइरहेछौँ भन्ने कुरालाई हामी धेरैले बिर्सिरहेको छौँ यो दिनहरूमा है। अनि यो कुरालाई हामीले याद गर्नुपर्छ कि हामी कुनै पनि सङ्गति हुँदै गर्दाखेरि प्रभुको इच्छा चाहिँ के हो भन्दाखेरि चाहिँ वचनद्वारा चाहिँ प्रभु हामीसँग के गर्नुहुन्छ, भेट्नुहुन्छ। आमेन। यो कुरालाई चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। अनि वचनमा मसँग धेरै टाइम छैन। अनि वचनको लागि मैले वचनलाई प्रिपेयर गर्दै गर्दाखेरि मैले एउटा बुक्स पढ्दै थिएँ। त्यो बुक्स पढ्दै गर्दाखेरि चाहिँ परमेश्वर प्रभु मसँग बोल्नु भएको, इन्सपायर गर्नुभएको त्यो केही कुराहरू मैले मण्डली आज युनाइटेडको अगाडि ल्याएको छु। अनि म विश्वास गर्छु यो प्रभुबाटको हो भने तपाईँहरू आशिषित हुनै हुन्छ। आमेन। अनि प्रभुलाई म धन्यवाद दिन्छु। हामी सानो प्रार्थना गरौँ, त्यहाँदेखि अघि बढौँ है। प्रभु धन्यवाद छ तपाईँलाई, यति बेला धन्यवाद भन्छौँ। पवित्र आत्मा तपाईँ परमेश्वरलाई विशेष गरेर यति बेला यो ठाउँमा तपाईँलाई हामी स्थान दिन्छौँ। अनि हाम्रो प्रभु येशू जो चाहिँ नेतृत्व गर्नुहुने सेवकको एउटा असल नमुना भनेर मैले आज वचनको शीर्षक दिएको छु। अनि हामीलाई थाहा छ हाम्रो प्रभुलाई चाहिँ हामीले अगाडि ल्याउनै पर्छ, किनभने प्रभु येशू नै हुनुहुन्छ सबै कुराको मुख्य व्यक्तित्व नै उहाँ हुनुहुन्छ, केन्द्र नै उहाँ हुनुहुन्छ। त्यो भएर हामी प्रभु येशूको नामलाई एकदम हामीले माथि अगाडि ल्याउनु पर्ने कुरा हुन्छ। सो प्रभुलाई महिमा भएको होस्। मैले जानेको एउटा कोट्स, एउटा यस्तो छ कोट्स जो चाहिँ फेमस छ कोट्स, त्यसले के भन्छ भन्दाखेरि "United we stand, divided we fall" भन्ने एउटा यो पपुलर एउटा सबैलाई थाहा भएको एउटा फेमस एउटा यो कोट छ। नेपालीमा भन्नुपर्दाखेरि संयुक्त अथवा एकताबद्ध अथवा एकजुट हामी खडा हुन्छौँ भने, विभाजित भयो भने हामी पतन हुन्छौँ भन्ने एउटा भनाइ छ। अनि ठुला ठुला कतिजना 17औँ शताब्दीदेखिको यताको महान व्यक्तित्व प्रचारकहरूले चाहिँ यो कोट्सलाई चाहिँ उनीहरूले प्रयोग गर्दै लिएर आएको छ यो कुरा, यो भनाइलाई। अनि थुप्रै ठाउँहरूमा यसले संस्थाहरूमा, सम्प्रदायहरूमा यसले काम गरेको छ यो भनाइले। अनि मलाई थाहा भएको कि हाम्रो युनाइटेडले, मैले थाहा भएको, मैले युनाइटेड आएर यहाँ हाम्रो युसिएफमा जोइन भएकोदेखि मैले देखेको थुप्रो कामहरू युनाइटेडले गरिसकेको छ। अनि जसमा म आफै पनि एउटा मौका पाएको छु है। मलाई थाहा छ जेल प्रचार गर्नुभएको युनाइटेड, हामी दार्जिलिङ जेल प्रचार गर्नुभएको कुराहरू थाहा छ। अनि मलाई थाहा छ तल मायाले तल गोलाइ तल चुङथुङको त्यहाँतिर बिरुवाहरू रोपनको कामहरू, ठुलो यस्तो कामहरू गरेको छ। अनि रिलिफको कामहरू पनि गरेको जस्तो मलाई लाग्छ। अनि थुप्रै यस्तो कामहरू, अब विवाह मरौमा सहायता गर्ने कामहरू त अब थुप्रै यस्तो कुराहरू छ। हामीलाई युनाइटेड चाहिन्छ। आमेन। हेर्नुहोस् है, हामीलाई के चाहिन्छ अरे? हामीलाई युनाइटेड चाहिन्छ। अनि युनाइटेड चाहिँ परमेश्वरको इच्छा हो। परमेश्वरको इच्छा हो के अरे युनाइटेड चाहिँ?
परमेश्वरको इच्छा।
परमेश्वरले सुरुमा नै कहाँ गर्नुभएको छ भन्नुहोस् त? युनाइटेडको कुरा चाहिँ सबभन्दा पहिले युनियनको कुरा परमेश्वरले कहाँ राख्नु भएको छ भन्दाखेरि चाहिँ विवाहमा राखिदिनु भएको छ। आदम अनि हवाको कुरामा म वचनमा गइहालेको छुइनँ। युनाइटेडको अलिकति मैले भनिरहेको यो कुरालाई मैले भन्नुपर्छ। यो चाहिँ परमेश्वरको इच्छा हो। युनाइटेड चाहिँ परमेश्वरको इच्छा हो। अनि यो चाहिँ परमेश्वरले सुरुमा उत्पत्तिमा हामीले देख्छौँ, जो चाहिँ श्रीमान र श्रीमतीको सम्बन्धमा राखिदिनु भएको कुराहरू छ भने हामीले नयाँ नियममा हामीले चर्चमा परमेश्वरले कोसँग तुलना गरेको छ भन्दाखेरि एकतालाई चाहिँ ख्रिस्टको देहसँग, जो चाहिँ मण्डलीसँग पनि परमेश्वरले त्यो एकतालाई ल्याउनु भएको छ। अनि एकताको गलत अभिप्रायमा काम गरेको घटना हामी उत्पत्ति 11 अध्यायमा पनि थाहा छ कि एकतामा आउँदाखेरि काम गर्दाखेरि यद्यपि त्यो गलत अभिप्रायमा थिए, परमेश्वर मुभ भएको छ एकताले चाहिँ। अनि जब एकतामा हामी एउटै मनको भएर हामी काम गर्छौँ नि, तब परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ। आमेन। तर आजको यो वचन चाहिँ युनाइटेडमा चाहिँ के छ भन्दाखेरि चाहिँ मैले यो शीर्षकलाई तपाईँले याद गरेर राखिदिनुहोस्। जिजस क्राइस्ट, प्रभु येशू चाहिँ नेतृत्व गर्नुहुने सेवकको असल नमुना भनेर छ। सर्भिङ लिडरसिपको एउटा गुड मोडल चाहिँ हाम्रो प्रभु येशू चाहिँ हुनुहुन्छ। अनि उहाँलाई हेरेर चाहिँ हामीले युनाइटेडमा हामी अगाडि युनाइटेडलाई हामीले अगाडि बढाउन सक्छौँ भने चाहिँ प्रभुले अवश्य नै उहाँको योजनालाई युनाइटेडद्वारा काम गर्नुहुन्छ। आमेन। परमेश्वरले हामीले युनाइटेडद्वारा बियोन्ड काम गर्न सक्नुहुन्छ भनौँ न। अनि हामीले युनाइटेडको बारेमा अब कुरा गर्दाखेरि प्रभुले मन पराउनुहुन्छ, युनिटीलाई प्रभुले मन पराउनुहुन्छ, उहाँले टिम मन पराउनुहुन्छ। अनि प्रभु यीशुले प्रार्थना गर्नुभएको छ लुका 6:12 उहाँले रातभरि प्रार्थना गर्नुभयो टिमको लागि। 12 चेला उहाँको चाहिँ टिम थियो, एउटा टिम थियो उहाँको, टिमको लागि उहाँले रातभरि प्रार्थना गरेको छ। हामीले बाइबलमा देख्छौँ मोसासँग 70जना एल्डर्सहरू थिए, उहाँको एउटा दल थियो, युनाइटेडमा भएर उहाँले काम गर्ने कुराहरू त्यहाँ हामी देख्छौँ होइन। अनि दाउदसँग पनि त्यस्तै व्यक्तित्वहरू छ, उसको वरियर्सहरू छ, हामीले बाइबलमा हेऱ्यो भने हामी पाउँछौँ। अनि थुप्रै एपोस्टल्सहरूसँग पनि छ, प्रेरितहरूसँग पनि छ। साथीहरू चाहिएको छ, एकता हामीलाई युनाइटेड चाहिन्छ। हामीलाई के चाहिन्छ अरे?
एकता।
युनाइटेड हामीलाई चाहिन्छ, एकता हामीलाई चाहिन्छ। अनि बाइबलमा परमेश्वरले हितोपदेशमा दुईवटा ठाउँमा चाहिँ कमिलालाई ल्याउनु भयो प्रभुले। अनि कमिला चाहिँ सबभन्दा ठुलो जीव हो नि, के हो भन्नुहोस् त? कमिला चाहिँ सबभन्दा सानो।
सानो।
हेर्नुहोस् है, हितोपदेशमा बाइबलमा हामीले दुई ठाउँ हितोपदेशमा दुई ठाउँमा हामी पाउँछौँ कमिलाको बारेमा छ। अनि परमेश्वरले त्यसै त्यहाँ ल्याउनु भएको छ न कमिलालाई, उद्देश्यसँगले प्रभुले त्यहाँ कमिलालाई ल्याउनु भयो। अनि कमिलाको बारेमा किन राख्नुभयो भन्दाखेरि चाहिँ कमिला चाहिँ एकतामा जिउने जीव हुन्छ, सानो हुन्छ। किन सानोलाई चाहिँ एकतामा ल्यायो भन्दाखेरि चाहिँ परमेश्वरको राज्य चाहिँ सानोहरूको निम्ति हो। आमेन। चाहिँ परमेश्वरको राज्यमा चाहिँ ठुलो हुनेको लागि होइन। यद्यपि अब हामी अहिले यो हेर्दै जान्छौँ, अलिकति म कति कुराहरू पनि राख्छु। सानोलाई कमिलालाई किन ल्यायो भन्दाखेरि चाहिँ सानो सानो चाहिँ जब मिल्छ नि तब चाहिँ शक्तिशाली काम हुन्छ। अब कमिलाको बारेमा हामीले हितोपदेश 6 अध्याय र 30 अध्यायमा हामी त्यहाँ पढ्छौँ, सबैभन्दा सानो कमिला है, एकतामा काम गर्ने हो कमिला। हामीले हेर्छौँ भने अब ऊ सानो हुन्छ, हार्ड वर्किङ हुन्छ कमिला, एकदम उनीहरू ग्रीष्मको लागि तयार गर्छ, उनीहरूले प्रिप्लान उनीहरूले प्रिपेयर गर्छ। हेर्नुहोस् है, कमिलालाई त्यसरी ल्याउनु भएको छ प्रभुले। उनीहरू एकदम कमिला कम्युनिकेसन गर्नुमा, संसार गर्नमा एकदम दामी हुन्छ जीव। परमेश्वरले त्यसै कमिला लिएको छैन। अनि टिमवर्क, अब कमिलाको पनि त्यो कुराहरू हो, एकता भएर काम गर्ने कुराहरू छ। अनि कमिलाको बारेमा हामीले यो पनि पाउँदो रहेछ, कमिला एकदम प्यासेन्स हुन्छ कि यो कमिलामा चाहिँ यो पनि भन्दो रहेछ है। अनि लिडरसिपमा चाहिँ एकजनालाई चाहिँ फलो गर्छ। कमिलाको बाइबलले चाहिँ भन्छ अगुवा हुँदैन भनेको छ, तर जब एकजनाको अगुवा हुन्छ त्यसलाई फलो गर्छ। अनि युनाइटेड चाहिँ त्यसरी नै प्रभुले, युनाइटेड पनि प्रभुले त्यसरी नै काम गरेको चाहिँ चाहनुहुन्छ जस्तो मलाई लाग्छ। आमेन।
आमेन।
अनि यो कुरालाई चाहिँ हामीले अब यो चाहिँ एज अ की एउटा सेक्रेट पनि हो हाम्रो युनाइटेडको लागि कमिलालाई। यो कुराबाट हामीले सिक्यौँ भने चाहिँ हाम्रो जीवनमा प्रभुले काम गर्नुहुन्छ जस्तो लागेको। मत्ती 24 अध्याय तपाईँले खोलिदिनुहोस् न है, मत्ती 24 अध्याय। हुन्छ दा, यता यता हाम्रो बाबाहरू पढिदिनुहोस् न, तपाईँले कसरी भेटाउनु भने पढिदिनुहोस् त।
अब विश्वासी र बुद्धिमान दास को हो? उही हो जसलाई त्यसको मालिकले ठिक ठिक समयमा खाना देओस् भनेर आफ्नो परिवारमाथि खटाएको हुन्छ। धन्य हो त्यो नोकर जसलाई त्यसको मालिकले आएर त्यसै गरिरहेको भेटाउनेछ। म तिमीहरूलाई साँच्चै भन्दछु, जसले त्यसलाई आफ्नो सारा सम्पत्तिमा नियुक्त गर्नेछ। तर त्यस दुष्ट नोकरले मेरो मालिक बियालो गर्छन् भनी मनमा ठानी आफ्नो साथी नोकरहरूलाई पिट्न र मतवालीहरूसित खान र पिउन लाग्यो भने त्यस नोकरको मालिक त्यसले आशा नगरेको दिन र नसम्झेको समयमा आइपुग्नेछ। औ उसले त्यसलाई टुक्रा टुक्रा पारी काट्नेछ र त्यसलाई कप्टीहरूको भाग दिनेछ। त्यहाँ रुवाबासी र डाँडा किटाइ हुनेछ। आमेन।
प्रभुले आशिष दियो वचनलाई सुने सबैजनालाई। हुन्छ, मैले अब यो मत्तीको अलिकति चाहिँ अब मैले के भन्नुपर्छ भन्दाखेरि चाहिँ मत्तीको बारेमा अलिकति मैले एक्सप्लेन गर्नुपर्छ, किनभने यो कुरा हामीलाई एकदम जरुरी हुन्छ। अब यो मत्ती चाहिँ कसले लेखेको भन्ने कुरा त हामीलाई थाहा छ, सबैलाई थाहा छ होइन? कसले लेखेको भन्नुहोस् त?
मत्तीले।
मत्ती आफैले लेखेको हो। अनि यसमा अब हामीले यो मत्ती डल्लै होल च्याप्टर हामीले पढ्दाखेरि के पाउँछौँ भन्दाखेरि यसमा हामी एउटा कथा पाउँछौँ, अनि यसमा प्रदर्शनको कुरा हामी पाउँछौँ, अनि मत्तीभित्र हामीले एउटा आज्ञाको कुरा पाउँछौँ। यो तिनवटा कुराहरू साहित्यको कुराहरूमा भन्नुपर्दाखेरि यो तिनवटा कुरा हामी पाउँछौँ। अनि मत्ती चाहिँ यो हामीले अहिले चाहिँ पढेको भर्स सिधै हाम्रो लागि भनेको होइन, अहिले चाहिँ हामीले पढ्यौँ है सिधै। ओरिजिनल रिसिभर, यो वचन जसको लागि लेखेको त्यो व्यक्तित्वहरू चाहिँ खासमा चाहिँ को थियो? यहुदीहरू मात्र थियो। को थियो अरे? यहुदीहरू भन्नुहोस् त।
यहुदी।
डाइरेक्ट हामीले बाइबल पढ्दाखेरि चाहिँ अब हामीले चाहिँ के बुझ्छ भन्दा मेरै लागि लेखेको नो, पहिला चाहिँ कसको लागि लेखेको अरे?
यहुदीहरू।
यहुदीहरूको लागि लेखेको। अनि मत्तीको मूल सन्देश चाहिँ के छ भन्दाखेरि चाहिँ मत्ती चाहिँ यहुदीहरूले जसले चाहिँ मसिहाको प्रतीक्षा गरिरहेछ उनीहरूको लागि लेखेको।
क्रिस्चियन यहुदीहरू पनि छ त्यति बेला। अनि हामीले यो कुराहरू हामी पाउँछौँ। यो चाहिँ क्रिस्चियन जिउसहरूको लागि र नन क्रिस्चियन जिउसहरूको लागि लेखेको यो वचन चाहिँ मत्तीले चाहिँ, मत्ती आफै यहुदी थिए। अनि यो कुरालाई चाहिँ मैले भन्नै पर्छ, किनभने हामीले रङ इन्टरप्रिटेसन्स हामीले गरिरहेको हुँदो रहेछ थुप्रैचोटि। अब मैले यो कुराहरू सिकेको कारणले गर्दाखेरि यसलाई चाहिँ मेडिकल टर्म्समा चाहिँ डायग्नोस भनेर भन्दो रहेछ है। रोग खट्याउनु। धेरैचोटि अब हामीले ज्वरो आयो भने के खाइहाल्छ भन्नुहोस् त? प्यारासिटामल खाइहाल्छौँ नि होइन। र कतिवटा रोग चाहिँ ज्वरो चाहिँ खासमा भने भित्रकै कारणले गर्दाखेरि आएको हुँदो रहेछ। अनि त्यो बिमारलाई जबसम्म निचोड पुग्दैन नि तबसम्म प्यारासिटामल खाँदा खाँदा केही हुँदैन, त्यसले ड्यामेज खालि गर्छ किडनीहरू, अरू अर्गन्सहरूलाई। त्यस्तै हामीले धेरैचोटि हामीले यो खालको कुराहरूलाई हामीले अलिकति हाम्रो मण्डलीहरूमा हामीले यसरी बिस्तारै रूपले हामीले अलिकति स्टडी गरेर हामीले बताइदियो भने उहाँहरूलाई पनि सजिलो हुन जाँदो रहेछ। अनि मत्ती 24 अध्याय चाहिँ हामीले अलिक पढेको, यो चाहिँ प्रभु येशूले यहुदीहरूको बिचमा, उहाँहरूको यहुदीहरूको बिच र फरिसीहरूको बिचमा जस्तै वाद विवाद भइसकेपछि यो कुराहरू राखेको छ चेलाहरूको अगाडि कि अन्तको समयमा चाहिँ यस्तो कुराहरू हुन्छ भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ के भएको छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ कसको बारेमा आएको छ? विश्वासी र बुद्धिमानी नोकर। अब यो विश्वासी र बुद्धिमानी नोकर किन चाहिँ यहाँ आउँदैछ? आज त युनाइटेडको सङ्गति हो, आज त फास्टिङ हो भन्दाखेरि चाहिँ विषय छ नि जुन सर्भिङ लिडरसिप, येशू ख्रीष्टको असल नमुना, एउटा नेतृत्व गर्नुहुने सेवकको एउटा असल नमुनामा हामीले प्रभु येशूलाई यहाँ किन ल्याउँदैछ, किन यो नोकरहरू आउँदैछ भन्दाखेरि चाहिँ प्रभुले चाहिँ हामी सबैजनालाई, अब हामी सबैजनालाई गुरुबाहरू छ, सबै यहाँ हाम्रो विश्वासी हामी सबै दाजुभाइ दिदीबहिनीहरू छौँ। परमेश्वरले चाहिँ हामीलाई एउटा भण्डारी भएर अथवा सर्भेन्ट, एउटा नोकर अलिकति नमिठो सुन्छ त त्यो सेवक पनि भन्छ अरे, नोकरलाई नै प्रयोग गरौँ। नोकर शब्द हामीलाई त्यो प्रकारले चाहिँ काम गर्नको लागि नै प्रभुले हामीलाई राख्नुभएको छ। अनि यो बारेमा यो भएकोले गर्दाखेरि चाहिँ मैले वचन लिएको छु। अनि जब सर्भेन्टहुडमा जब हामी एउटा सानो सेवक बनेर जब हामी काम गर्छौँ नि, युनाइटेडभित्र पनि, आमाहरूको सङ्गति युनाइटेडमा पनि, चर्चभित्र पनि, बाबुहरूको पास्टर अगुवाहरूको युनाइटेडमा जब हामी एउटा एकले अर्कालाई युनाइटेडमा आफूलाई सेवक ठानेर जब काम गर्छौँ नि, त्यति बेला चाहिँ प्रभुले काम गर्नुहुन्छ। आमेन।
आमेन। आमेन।
यद्यपि हाम्रो पोजिसन हुन्छ, अब यहाँ हाम्रो युनाइटेड सभापति सचिवहरू हुन्छ, एडभाइजरहरू हुनुहुन्छ होइन, कमिटी मेम्बर्सहरू हुनुहुन्छ, सबैजना ठिक छ। परमेश्वरले एउटा जिम्मेवारी दिएको अब एउटा त्यो कुरालाई चाहिँ हामीले सेवकको रूपमा सर्भेन्ट भएर हामीले काम गर्नुको लागि मात्रै परमेश्वरले दिनुभएको रहेछ। र इजरायलको हामीले स्टोरीलाई हामीले बाइबलमा हामीले हेऱ्यौँ भने हामी के पाउँछौँ भन्दाखेरि सर्भेन्ट, एउटा सर्भेन्ट चाहिँ एउटा नोकर छ भने अर्को चाहिँ दासको बारेमा पनि गरेको छ कुरा हो किन भन्नुहोस् त?
यस।
बाइबलमा दास लेखेको छ कि छैन भन्नुहोस् त? कोही बेला अब हाम्रो पास्टर बाबुहरूलाई, कतिजना प्रभुको जनहरूलाई दास भनेको सुन्नुभएको छ भन्नुहोस् त?
सुनेको छ।
कतिवटा ठाउँमा प्रभुको दास भन्छ नि, अनि कतिवटा सर्भेन्ट भन्नु रुचाउँछ अङ्ग्रेजीमा चाहिँ होइन, दासलाई चाहिँ स्लेभ भन्छ। अनि हामीले दुइटै पाउँछौँ बाइबलमा। जस्तै पुरानो नियममा इजरायल दासत्वको रूपमा दास बनाएर इजरायललाई राखेको छ 430 वर्ष होइन मिश्रमा। अनि योसेफ पनि दास भएर बेचिएको कुराहरू छ। अनि यता हामीले फेरि अब्राहमको नोकरको बारेमा हामी पाउँछौँ, एलिएजर छ जो चाहिँ नोकर हो। अनि यिनीहरूको बारेमा नोकर र दासको बारेमा पनि अब मैले अलिकति बताउनु पर्ने हुन्छ। अनि के हुँदो रहेछ भन्दाखेरि नोकर चाहिँ उसले चाहिँ चुज गर्नु सक्छ, म सेवा, म यो गर्नु सक्छु, त्यो गर्नु सक्छु भनेर हेर्नुहोस् है। अनि दासले चाहिँ उसलाई चाहिँ फोर्स गरिन्छ सर्भ गर्नुको लागि। भिन्दै भिन्दै हो, दास र नोकर भिन्दै भिन्दै हो है, सर्भेन्ट र स्लेभ भिन्दै भिन्दै हो। तर यो दुइटै नाम चाहिँ परमेश्वरले आफ्नो लोकहरूलाई दिनुभएको छ। तर हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ त्यो एउटा अनर हो, एउटा रेस्पेक्ट हो। मैले अस्ति हितोपदेशमा पढ्दै थिएँ, त्यहाँ पनि लेखेको छ 25 अध्यायमा कि तिमीहरूले जब अगाडि स्थान तिमीहरूलाई दिन्छ नि होसियार हो भनेर भन्नुभएको छ क्या, तिमीहरूले पछाडिको जग्गालाई रोज है, त्यो कुराहरू छ नि बाइबलमा, हामीले लुकामा पनि गर्छौँ त्यो कुराहरू। अनि परमेश्वरले जहिले पनि सानो भएको चाहनुहुन्छ जबसम्म अगाडि बोलाउँदैन। अनि युनाइटेडमा हामी युनाइटेडभित्र पनि हामी अब एक दुसराको सेवक बनेर भने हामी परमेश्वरको यो युनाइटेडलाई रन गर्नु गाह्रो पर्छ। अनि यो चाहिँ परमेश्वरको योजना, यो युनाइटेड युसिएफ चाहिँ कसको योजना अरे?
परमेश्वर।
परमेश्वरको योजना हो। हामी यसरी भेला हुनु, हामी यसरी कतिवटा 14वटा चर्च हामी यसरी कनेक्ट भएर प्रभुको काम गर्ने चाहिँ परमेश्वरको योजना। अनि परमेश्वरले चाहिँ मरौ र बिहामा मात्रै नभएर, जेलमा गएर प्रचार गर्नु मात्रै नभएर बियोन्ड प्रभुले केही कुरा राख्नु भएको छ जस्तो चाहिँ मलाई लाग्छ।
आमेन। आमेन।
आमेन। त्यसको लागि चाहिँ युनाइटेड राखिएको छ। अनि प्रभुलाई हामीले त्यसको लागि नै प्रार्थना गर्नुपर्ने हुन्छ। अनि नोकर र यो दासको बारेमा भन्दै गर्दाखेरि नि नोकरलाई, सर्भेन्टलाई चाहिँ हायर गरिन्छ अरे क्या, पैसा दिएर पनि उसलाई राख्न सकिन्छ। तर दासलाई चाहिँ पैसा दिएर राख्न सकिँदैन, उसलाई खाना दिएर उसलाई फोर्स गरेर राखिन्छ। दास चाहिँ त्यस्तो हुँदो रहेछ क्या, दास र नोकर। अनि यो दास र नोकर चाहिँ परमेश्वरले बाइबलभित्र हामी पाउँछौँ। अरे पैसा रुपियाँको कुराहरूमा त्यही कुराहरू छ। खानु खालि दिन्छ अरे क्या दासहरूलाई चाहिँ इजरायलको अब अहिले पनि स्टिल। र नोकरले चाहिँ उसले आफ्नो निर्णय लिनु सक्छ, नोकर आफै आउनु पनि सक्छ, जानु पनि सक्छ, तर दास चाहिँ सक्दैन। दासलाई चाहिँ उसले मालिकले जे भन्छ त्यही खालि गर्छ। यो नोकर, यो दास परमेश्वरले तपाईँले हामीलाई भन्नुभएको छ। ओके, यहाँ हामीले पढ्यौँ मत्ती 24 अध्यायमा। यहाँ चाहिँ विश्वासी र बुद्धिमानी नोकरको बारेमा बताएको छ। अनि अर्को चाहिँ दुष्ट नोकरको बारेमा पनि यहाँ बताएको छ। र हामी चाहिँ बात गरौँ विश्वासी बुद्धिमानी, एक दुईवटा बुँदा चाहिँ म यहाँ राख्न चाहन्छु कि यहाँ हामीले पढ्दै गर्दाखेरि चाहिँ के भन्नुभयो प्रभुले भन्दाखेरि चाहिँ विश्वासी र बुद्धिमानी नोकर चाहिँ को हो भनेर भन्नुभएको छ। अनि प्रभुले के भन्नुभयो भने त्यसलाई जसलाई चाहिँ त्यसको मालिकले आफ्नो परिवारको चाकरहरूलाई ठिक ठिक समयमा खाने दियोस् भनी खटाएको हुन्छ। यो चाहिँ अन्तको समयमा यो कुराहरू राखेको छ। अनि यो कुराहरू चाहिँ आज युनाइटेडलाई पनि, हरेक आमा दिदीबहिनीलाई, हामी अगुवाहरूलाई, पास्टर्सहरूलाई, चर्चलाई पनि यो कुराहरू भनिरहेको छ। अन्तको दिनमा चाहिँ युनाइटेड चाहिँ अब मानिलियो एउटा सर्भेन्ट हो परमेश्वरको। आमेन। युनाइटेड चाहिँ के अरे?
Amen. Servant.
Servant हो अथवा स्लेभ भन्दाखेरि पनि खेरो जाँदैन, र परमेश्वर चाहिँ मास्टर हुनुहुन्छ।
Amen.
यो कुरालाई हामीले याद गर्नुपर्ने हुन्छ नि। जब हामी मालिकले, परमेश्वरले जे चाहन्छ, युनाइटेडबाट परमेश्वरले जे इच्छा गर्नुभएको छ, यो कुरालाई चाहिँ हामीले प्रभुलाई सोध्नुपर्ने हुन्छ नि। प्रभुले भनेको कुरालाई हामीले गर्छौँ भने चाहिँ परमेश्वरले अवश्य नै इनाम दिनुभएको कुरालाई हामी त्यहाँ पनि पाउँछौँ। यो अध्यायमा हामी के पाउँछौँ भन्दाखेरि हामी सबै परमेश्वरको राज्यमा एउटा नोकर सेवकहरू हौ भन्ने कुराहरू त्यहाँ यो भित्र हामी पाउँछौँ भने अर्को चाहिँ यहाँ मैले यसरी थरोली गर्दैछु है, ल टाइम पनि हामीले याद गर्नुपर्ने हुन्छ। अर्को चाहिँ यहाँ के छ भन्दाखेरि मालिकले केही निश्चित स्थान दिनुभएको छ। जो चाहिँ हामी अब युनाइटेडभित्र छौँ, बडीमा बसिरहेको छौँ, के एउटा निश्चित स्थान मात्रै हो। इभन हामी चर्चभित्र पनि हामी अगुवा, हामी परमेश्वरले त्यो आशिष राखिदिनु भएको छ, अभिषेक आदरको कुरा राखिदिनु भएको छ, तर अलिकति स्थान दिनुभएको मात्रै छ। यो कुरालाई हामीले याद गर्नुपर्छ। तर हामी के नै हौँ अरे? नोकर नै जब हामी नोकर हौ, हामी सर्भेन्ट हौ भन्ने कुरालाई हामी बिर्सिन्छौँ नि।
हौ।
अनि यो चाहिँ सबभन्दा डरलाग्दो टेम्पटेसन चाहिँ के हो लिडरसिपमा चाहिँ। लिडरसिपमा चाहिँ अब जब अगुवापनमा आएपछि चाहिँ सबभन्दा डरलाग्दो परीक्षा चाहिँ अगुवालाई हुने चाहिँ एउटा टेम्पटेसन चाहिँ पपुलारिटीको हुन्छ, पावरको है। अनि तिनवटा टेम्पटेसन्समा, लिडरसिपमा तिनवटा टेम्पटेसन चाहिँ सबभन्दा डरलाग्दो हुन्छ। त्यो चाहिँ के के भन्दाखेरि पावर, सेक्स र मनी भन्छ। लिडरसिपमा टेम्पटेसन चाहिँ तिनवटा चाहिँ पावर, सेक्स, मनी। अनि एउटा चाहिँ पावर हो। अनि यो पावरलाई चाहिँ हामीले, अथोरिटीलाई चाहिँ हामीले गलत प्रकारले मिसह्यान्डल गर्यो भने त्यसले कोल्याप्स हुन्छ हाम्रो मिनिस्ट्री, हाम्रो सेवाकाई, हाम्रो सबै कुरै बर्बाद हुन्छ है। र परमेश्वरको अगाडि हामीले जब हामी एज अ सर्भेन्ट, म चाहिँ प्रभु तपाईँको सेवक हो भनेर जब हामी हाम्रो हृदयमा हाम्रो माइन्डसेट गर्छौँ नि, त्यसले चाहिँ परमेश्वरलाई काम गर्नु सजिलो पर्दो रहेछ। आमेन।
Hallelujah.
अनि we are all servant of God. तर हामीले यहाँ अरूको के देख्छ भन्दाखेरि चाहिँ यो अध्यायमा चाहिँ हामीले के देख्छ भन्दाखेरि प्रभुले के भन्नुभयो अन्तको समयमा भन्दाखेरि चाहिँ नोकर सेवकको अब स्थान अरूभन्दा थोरै माथि मात्र यहाँ राखेको कुराहरू हामीलाई आज मैले भनिरहेको थिएँ। त्यो स्थान पाउनको उद्देश्य हो। अब जुन स्थान अथवा जुन युनाइटेड एउटा खडा हुनुको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ सेवा पुर्याउनु हो। हामी सेवा पुर्याउनेहरू नै हो नि त होइन, वचनबाट हुन्छ। कतिचोटि त अब कतिवटा कुराहरू हामीले भुइँ धसेर कतिवटा कुराहरू गर्नुपर्ने कुराहरू हुन्छ सेवक भएपछि है। र हाम्रो चर्चहरूमा त्यसलाई स्ट्रक्चर चाहिँ कस्तो दिइरहेको छ भन्दाखेरि चाहिँ एकदम अब त्यसलाई हाइली दिइरहेको छ, हाइली। कहिले कहिले त यो लिडरसिपको कुराहरूलाई सर्भेन्टहुड नभएर यो कुराहरूलाई चाहिँ माथि उठाइदिइरहेको छ। यो कुरा डरलाग्दो टेम्पटेसन छ हाम्रो लागि। चर्चमा आमा बाबाहरूले पनि, आमा दिदीबहिनीहरूले पनि पास्टर बाबालाई आदर गर्नुपर्छ, परमेश्वरको स्थानमा राख्नु चाहिँ हुँदैन। याद गर्नुपर्छ भने चाहिँ परमेश्वरको दासहरू त्यही आधारमा चाहिँ हामीले आदर गर्नुपर्छ। इभन मलाई, इभन चर्चको तपाईँहरूले लिडर्सहरूलाई परमेश्वरभन्दा माथि कोही हुनुहुन्न। यो हामीले आधार चाहिँ के गर्नुपर्छ, उहाँलाई राम्रोसँगले आदर इज्जत चाहिँ गर्नुपर्छ है। तर बिर्सिनु हुँदैन, हामी पनि जस्तै उहाँहरू पनि के हो, सेवकै हुनुहुन्छ। यो कुराहरू छ। अझै यहाँ हामीले पढ्दै गर्दाखेरि हामीले के पनि अर्को पाउँछौँ भन्दाखेरि चाहिँ नोकरले चाहिँ उसलाई चाहिँ ठिक कुरा थाहा हुनु पऱ्यो कि कति बेला चाहिँ उसले के गर्नुपर्छ भन्ने कुराहरू, मालिक कति बेला भोको छ, कति बेला फिड गर्नुपर्ने कुराहरू त्यहाँ हामीले पाउँछौँ। त्यो कुराहरूलाई हामीलाई थाहा हुनुपर्छ। युनाइटेडले कति बेला चाहिँ कसलाई के गर्नुपर्छ यो कुराहरू चाहिँ हामीले युनाइटेडले पनि अब थाहा गरिदिएको चाहिँ अब हुनुपर्छ। मण्डली चर्चले यही कुराहरू गर्नुपर्ने कुराहरू हुन्छ। अनि लास्टमा गएर चाहिँ हामीले त्यहाँ के पाउँछौँ भन्दाखेरि चाहिँ विश्वासयोग्य नोकरलाई चाहिँ परमेश्वरले के गर्नुभएको छ? इनाम दिएको कुरा छ। यदि युनाइटेड चाहिँ परमेश्वरको कलिङ्समा, परमेश्वरको आवाजमा चाहिँ साँच्ची नै फेथफुल भयो भने चाहिँ युनाइटेडलाई प्रभुले इनाम दिनुहुन्छ।
हालेलुया।
आमेन।
आमेन।
प्रभुले इनाम दिनुहुन्छ है। सो धेरैवटा ठाउँमा नि युनाइटेडहरू कोल्याप्स भएको कारण हामीले सुनेका छौँ। थुप्रै ठाउँहरूमा युनाइटेडहरू भत्किए, ठुला ठुला संस्थाहरू भत्किएर गए, नाश भएर गए। किन भन्दाखेरि चाहिँ एकता नभएको कारणले गर्दाखेरि हो। किन नभएकोले गर्दाखेरि? एकता। थुप्रै परिवारहरू भत्किएर गएको छ एकताको कमीले गर्दाखेरि। अनि एकता कति बेला चाहिँ हटिन्छ भन्दाखेरि जब मान्छेमा घमण्ड पस्छ नि, सबै बर्बाद हुन्छ। कति बेला हुन्छ अरे? घमण्ड, अहङ्कार भन्ने कुराहरू पस्छ नि, म कोही हुँ भन्ने कुराहरू हुन्छ नि, गलत मिसह्यान्डल, अब भने मैले अघि गलत तरिकाले हामीले त्यसलाई प्रयोग गर्न थालेपछि चाहिँ त्यो चाहिँ भत्किएर जान्छ। लुसिफरको घटना हामीलाई थाहा छ, म यो प्रायः भनिरहन्छु। स्वर्गमा एकताल घमण्ड गरे, लुसिफर एक्लै झरेको छ भन्नुहोस् त? झरेन। त्योसँग जति पनि टचमा थियो नि सबै झरेको छ। यस्तै हो युनाइटेड। युनाइटेडभित्र एकचोटि एकजनामा चाहिँ घमण्ड आएर मन मिलेन भने नि सबै कोल्याप्स हुन्छ एकजनाले गर्दाखेरि। होसियार हुनुपर्छ। त्यही भएर हामी युनाइटेड प्रभुले एउटै मनको भएर तिमीले प्रार्थना गर भन्ने कुराहरू छ होइन, एउटै मनको हुने कुराहरू छ नि त युनाइटेडमा त गाह्रो पर्छ। युनाइटेड भनेको चाहिँ श्रीमान श्रीमतीको सम्बन्धसँग चाहिँ प्रभुले गाँसेको कुराहरू हामी बाइबलमा भेटाउँछौँ। थुप्रै आज संस्थाहरू युनाइटेडहरू चाहिँ नामको मात्रै छ, दुःखको कुरा चाहिँ यहाँ छ। प्रभुलाई धन्यवाद होस्, हाम्रो युसिएफमा त्यो कुराहरू छैन। एटलिस्ट हामी सङ्गति गर्छौँ, एक दुसरालाई आदर गर्छौँ, यसरी सङ्गति हुँदाखेरि भेला हुन्छौँ। तर म युनाइटेडमा फेरि पनि आजको वचन मार्फत चाहिँ म मेसेज चाहिँ के गर्न चाहन्छु भन्दाखेरि जति पनि हामी अगुवाहरू छौँ युनाइटेडभित्र, विशेष गरेर हामीले एक दोस्रालाई चाहिँ सर्भेन्ट मानिलिएर परमेश्वर चाहिँ मास्टर लिएर हामीले अगाडि बढ्नु एकदम अनिवार्य छ। नभए चाहिँ हामीले गलत प्रकारले त अब धेरैचोटि टेम्पटेसन भइहाल्छ, दुष्टले त्यो प्रकारको परीक्षा हालिदिइहाल्छ कि हामीले गलत प्रकारले हाम्रो कतिवटा कुराहरूलाई पाएको कुराहरूलाई हामीले लियौँ भने चाहिँ त्यसले बर्बाद गरिदिन्छ युनाइटेडलाई। अनि दुष्टको इच्छा चाहिँ त्यो हो, भत्काउने। हाम्रो काम चाहिँ के गरिरहने, यसलाई बनाइरहने, बलियो बनाइरहने काम चाहिँ हाम्रो हो। हामीले बिर्सिनु हुँदैन, हामी चाहिँ सेवकहरू, हामी चाहिँ सर्भेन्टहरू, युनाइटेडभित्र पनि हामी चाहिँ सर्भेन्टहरू हौँ। Yes, we are pastors, at the same time we are servant or slaves. यो कुरालाई हामीले याद गर्नुपर्छ हामी सबैले। अनि यही कुराहरू चाहिँ हाम्रो आमा दिदीबहिनीहरूमा पनि आउँछ। म भयङ्कर भनेर हामीले अलिकति पनि त्यो चाहिँ घमण्ड, त्यसले चाहिँ बर्बाद गर्छ सम्बन्धित व्यक्तिहरू। चर्चभित्र नि एकजना व्यक्तिमा घमण्ड पस्यो भने चर्चै खत्तम पारिदिन्छ। परिवारभित्र एकजना मान्छेमा घमण्डी, त्यो मान्छेको व्यवहार स्वभाव घमण्डी छ भने परिवारै बर्बाद भएर जान्छ। यो चाहिँ बिब्लिकल हो। लुसिफरसँग त्यसको टोली परमेश्वरले झारिदिनु भएको चाहिँ घमण्ड प्रभुले मन पराउनुहुन्न। अनि घमण्ड छ भने नि हामीमा नोकर हुन हामी सक्दैनौँ। हामीमा घमण्ड छ भने, अहङ्कार छ भने हामी के गर्नु सक्दैनौँ अरे? नोकर हुन हामी सक्दैनौँ। यो कुरालाई हामीले याद गर्नुपर्ने कुरा हुन्छ। सो प्रभुलाई आज म धन्यवाद भन्न चाहन्छु कि यो समय प्रभुले दिनुभएको छ। आधी घन्टा मैले ज्यादा समय लिइनँ, झन्डै झन्डै 5 मिनट एक्स्ट्रा उब्री पनि रहेको छ। र अलिकति छिटो फास्ट, अलिकति छिटो चाहिँ म गएँ। मेरो आजको वचनको यो मेरो मेन मेसेज, फुल मेसेज चाहिँ हामी एउटा इमान्दार विश्वासयोग्य नोकर बनेर हामीले प्रभुको काम गर्नुपर्छ। चाहे त्यो मण्डली सेवकाई किन नभओस्, परिवार किन नभओस्, युनाइटेड किन नभओस्, हामीले त्यसरी बढाउनुपर्छ। तब चाहिँ परमेश्वरले हामीलाई सही ठाउँमा उहाँले इनाम दिनुहुन्छ। हुन्छ, हामी प्रार्थना गर्नेछौँ है त। प्रभुलाई धन्यवाद होस्।